अब जुन नेपाल सरकारले आफ्नो 81-82 को बजेटमा 6% आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रास्फीतिलाई चाहिँ 7.5% भित्र कन्टेन गर्ने गरी चाहिँ जुन ल्याएको छ बजेट, त्यो बजेटलाई कार्यान्वयन गर्न सहयोग पुग्ने गरी हाम्रो मौद्रिक नीति तयारीमा हामी जुटेका छौँ। हामी चाहिँ एकदम आशावादी छौँ। समग्र सबै कोअर्डिनेटेड हिसाबले काम गर्दाखेरि आगामी वर्षमा यो आर्थिक वृद्धि 6% पुर्याउनलाई फाइनेन्सियल स्रोतको कुनै खाँचो, कुनै अप्ठ्यारो हुने हामी देख्दैनौँ। त्यति हो, अलिकति व्यावसायिक मनोबल चाहिँ गिरेको अवस्था छ। त्यो मनोबल उकास्नलाई केही चाहिँ कामहरू हामीले कलेक्टिभली गर्नु छ। यो खालको च्यालेन्जको बिचमा हामी मौद्रिक नीति बनाउन बसिरहेछौँ, हामी एक्सर्साइज गरिरहेछौँ। हामीले सक्दो गत 2080 वैशाखदेखि हामीले चाहिँ अगाडिको अलिकति टाइट मोनिटरी पोलिसी जुन थियो त्यसलाई चाहिँ लुज गरिसकेका छौँ, अलिक एकोमोडेटिभ बनाइसकेका छौँ। त्यहाँदेखि
म्याक्रो प्रुडेन्सियल कुराहरू भन्छौँ हामी, लोन टु भ्यालु रेसियो के हुने हैन, रिस्क वेट कति हुने, एउटा व्यक्तिले आफ्नो आर्जनलाई हेरेर लोन कति पाउने हैन, यी सबै कुराहरू चाहिँ नर्मल्ली म्याक्रो प्रुडेन्सियल माइक्रो प्रुडेन्सियल पोलिसीहरू अन्तर्गत पर्छन्। ती पोलिसीहरूमा पनि हामी गहन छलफल गरेर एप्रोप्रिएट नीतिहरू हामी लिने नै छौँ। हामीले नीतिहरू लिइराख्दाखेरि यहाँहरूलाई थाहै छ, हामीले सर्वोपरि चाहिँ हाम्रो अर्थतन्त्रलाई नै राख्नुपर्छ। हैन, कोभिडको बेलामा कतिले पछाडि गाली पनि गरे, सुविधा दिएको कारणले असर गर्यो भन्दै, सुविधा दिएकोले बाँचेर यहाँसम्म आइपुगिएको छ भन्छु म, हैन, नत्र त्यति बेलै चाहिँ हाम्रो डेथ हुन्थ्यो होला नि त, हैन। त्यो कुरो पनि सोच्नु पर्यो। त्यो सुविधा दिनुको अर्थ अर्थतन्त्रलाई बचाउनै थियो भने अहिले पनि अर्थतन्त्रका केही पक्षहरू एकदमै सबल छन्, अत्यन्तै सबल छन्, हैन। समग्रमा हेर्ने हो भने फिस्कल साइड सरकारको आफ्नै अवस्था अलिकति कमजोर छ। त्यसपछि गएर रियल सेक्टरतिर केही सेक्टरहरू जस्तो व्यावसायिक एसएमइजहरूमा अलिकति प्रेसर, कन्स्ट्रक्सनमा अलिकति प्रेसर, कन्स्ट्रक्सन निर्माण कमजोर भएको कारणले निर्माणसँग अग्र सम्बन्ध र पछाडिको सम्बन्ध भएका सेक्टरहरूमा अलिकति प्रेसर हामी क्लियरली देख्छौँ। त्यसकारण केलाई कस्तो खालको फेसिलिटेसन हाम्रो पार्टबाट अर्थात् केन्द्रीय ब्याङ्कको पार्टबाट गर्न सकिने हो। यहाँहरूले सोचेको सबै कुरो त केन्द्रीय ब्याङ्कले गर्न सक्दैन, हैन। राज्यका अर्थतन्त्रभित्रका पोलिसी त धेरै छन्। साना उद्योगको लागि त त्यो लिमिट 3 करोड छ, फेरि 1 करोड मात्रै होइन। कसैले कुटीर उद्योग चलाइरहेछ भने उहाँहरूलाई यो लिमिट 3 करोड छ। त्यसकारण 3 करोडसम्मको लागि यो लाग्दै लाग्दैन। पहिले यो कुरो बुझ्नु पर्यो। यहाँहरू सबै नेतृत्व गर्ने हुनुहुन्छ, कोही वस्तुगतको, कोही कुनै क्षेत्रको। यो कुरा नबुझिकन, डकुमेन्ट नहेरिकन अनि कोही कसैले एउटा ब्याङ्कको ब्रान्चले होइन ऊ राष्ट्र ब्याङ्कले रोकिदिएको छ भनिदिन्छ, तपाईँहरू हो त नि भन्नुहुन्छ, फर्कनुहुन्छ। त्यसो गर्न चाहिँ भएन कि, होइन। हिजो पनि त्यहाँ अर्को ठाउँमा प्रसङ्ग निस्क्यो के भने होइन समितिमा, पार्लियामेन्ट्री कमिटीमा होइन राष्ट्र ब्याङ्कले बाँधेको छ भनेर, केले बाँधेको छ त्यो डोरी देखाइदिनुहोस् त, बाँधेको चाहिँ हामी त्यहाँ फुकाउँछौँ, होइन। बाँधेको ठाउँ हामी फुकाउँछौँ, तर त्यो बाँधेको डोरी देखाइदिनु पऱ्यो नि, त्यति भनेको भएर हुन्छ। सबै पस्मिना अथवा चाहिँ गलैँचा बनाउनेले यहीँको ऊन पत्याउँ चलाउनु होला भनेर होइन, त्यो चाहिँ हामीले अलिक मेहनतै गर्नु छ, फार्मिङतिरै लाग्नु छ। तैपनि यदि आन्तरिकै चाहिँ र मेटेरियल प्रयोग गरे हो भने बेस रेटमा 2% बिन्दुभन्दा बेसी लिन नपाउने हाम्रो क्लियर सर्कुलरै छ। 1 करोडभन्दा साना उद्यमी र आन्तरिक र मेटेरियल उत्पादन प्रयोग गरेर उत्पादनमा लाग्ने कुनै पनि उद्योग होइन। तपाईँले के अरे बाहिरबाट फलाम ल्याउनुहुन्छ या पेल्नुहुन्छ त्यसलाई चाहिँ होइन, होइन। जस्तो भनौँ न सिमेन्ट पनि आन्तरिक र मेटेरियल बेसी मात्रामा 80% लगभग चाहिँ तपाईँको चुनढुङ्गा प्रयोग हुन्छ। त्यस्ता लगायतका उद्योगको लागि त्यति स्पष्ट व्यवस्था छ, अनि यहाँहरूले त्यसको उपयोग गर्नु पर्यो। ब्याङ्कले पनि त्यसलाई त्योभन्दा बाहिर जान पाउँदैनन् है। कहीँ कतै गएको छ भने क्लियरली यहाँहरूले ब्याङ्कसँग चाहिँ यहाँहरू नेतृत्व गर्दा हुनुहुन्छ धेरैजना, त्यस कारणले पनि मैले यो भनिरहेको।
अब आगामी मौद्रिक नीति तय गर्ने सन्दर्भमा यहाँ चुनौतीहरूका कुरा पनि आएकै छन्, हैन। अर्थतन्त्र चलायमान बनाउनु पर्ने जुन जुन क्षेत्र हुन् तिनको ग्रोथ ऋणात्मक छ।
हामी ब्याजदर घटिरहेको अवस्थामा पनि कर्जाको खास ठोस डिमान्ड छैन। डिमान्ड कहीँ छ भने पनि त्यति प्रडक्टिभ एरियाहरूमा कमै छ, देखिँदैन। यो ख्यालको च्यालेन्जको बिचमा हामी मौद्रिक नीति बनाउन बसिरहेछौँ, हामी एक्सर्साइज गरिरहेछौँ। हामीले सक्दो गत 2080 वैशाखदेखि हामीले चाहिँ अगाडिको अलिकति टाइट मोनिटरी पोलिसी जुन थियो त्यसलाई चाहिँ लुज गरिसकेका छौँ, अलिक एकोमोडेटिभ बनाइसकेका छौँ त्यहाँदेखि। र अघि तथ्याङ्क पनि आयो, रिलेटिभ कम्पेरिजन साउथ एसियाका मुलुकहरूको, इभन अरू मुलुकहरूको पनि हाम्रो पोलिसी रेट सबभन्दा कम छ अहिले साउथ एसियामा हेर्दा पनि। त्यो पोलिसी रेट कम भन्नुको अर्थ चाहिँ एकोमोडेटिभ हो, सबैभन्दा एकोमोडेटिभ हो, लुज हो। हामीले पाकिस्तानको देख्यौँ 20% छ, जबकि हाम्रो 5.5 छ। 20% सेन्ट्रल ब्याङ्कको पोलिसी रेट हुँदा ऋण कतिमा दिँदा हुन् होइन, कति पर्सेन्ट पुग्दो हो। यो सामूहिक जिम्मेवारी, कलेक्टिभ एफोर्ट्स चाहिन्छ। अर्थतन्त्रमा अलिकति हामीसँग संरचनागत चाहिँ समस्याहरू छन्, तिनलाई चिर्नु छ। अर्थ समिति जस्तो सम्मानित पार्लियामेन्ट्री कमिटीको चाहिँ रोल त्यो चिर्नलाई रहनुपर्छ। ब्याज चाहिँ धेरै वर्षदेखि हामीले 2047 सालदेखि नै राष्ट्र ब्याङ्कले आफैले निर्धारण गर्न छोडेको छ, बजारलाई छोडेको छ। यो बजारमा लिक्विडिटीको अवस्थाले धेरैजसो ब्याज गभर्न गर्छ। लिक्विडिटी सहज भयो ब्याज दर घट्छ, लिक्विडिटी टाइट भयो ब्याज माथि जान्छ। त्यो चाहिँ मार्केटले डिसाइड गर्ने कुरा हो। हामीले यसमा हस्तक्षेप गर्न थाल्यौँ भने हाम्रो अहिलेसम्मको होल पोलिसी नै हामीले अर्को खालको डिपार्चर गरेर अर्को बाटोमा लाग्नुपर्छ। त्यसले गर्दा यो कुरा चाहिँ बजारलाई अथवा मार्केटलाई अथवा सिचुएसनलाई हामीले स्वीकार्नुपर्छ। जो जो ठाउँ बसेका छौँ, हामी व्यापारी हौँ भने व्यापारीले लोन लिँदा स्वीकार्नु पर्यो, उद्योगी हौँ भने स्वीकार्नु पर्यो। राष्ट्र ब्याङ्क आफैमा यति बेला डाइलेमामा हुनु स्वाभाविक छ एकदमै। अब एनपिए बढिरहेको छ, लोन बढाउनु छ, अर्कोतिर क्वालिटी लोन बढाउनु छ। फेरि पैसा दिने हो भने त लिने मान्छे जति पाइन्छ नि, वारवारी दिनु भएन त्यत्तिकै होइन। त्यो क्वालिटी लोन बढाउनु छ, प्रडक्टिभ रोजगारी सृजना गरी बढाउनु छ। त्यो डाइलेमा हामी छौँ, सही कुरो उठाउनु भयो। यति हुँदाहुँदै पनि ब्याङ्किङ सिस्टममा एउटा समस्या चाहिँ छ। समग्र फाइनेन्सियल स्टेबिलिटीको सन्दर्भमा चाहिँ अहिले रिकभरीको केही समस्या छ। आर्थिक शिथिलताको फलस्वरूप यो निष्क्रिय कर्जा केही बढ्दै गएको छ। यो बढेको फुल्ली यति बेलाकै शिथिलताले रिकभर नभएर पनि होइन, हामीले केही मेजरहरू पनि लियौँ, अलिकति इन्टरनेसनल स्ट्यान्डर्डहरू सँगसँगै लैजाने गरी, त्यसको असर पनि छ यो निष्क्रिय कर्जा बढ्नमा मान्य सभापतिज्यू। र यो निष्क्रिय कर्जा त्यस्तो अनएक्सेप्टेबल लेभलमा नर्मली 5% लेभललाई एक्सेप्टेबल लेभल मानिन्छ। अहिले चाहिँ करिब 3.97, 3.97% निष्क्रिय कर्जा छ। तर हामीले त्यसको कुसन चाहिँ राम्रो गरेका छौँ, निष्क्रिय कर्जाभन्दा बेसी प्रोभिजन छ हाम्रो सिस्टममा। त्यसले गर्दा फाइनेन्सियल स्टेबिलिटीलाई त्यसले पनि ठुलो सहयोग पुर्याएको छ। फाइनेन्सियल स्टेबिलिटीतिर पनि त्यति समस्या छैन। फिस्कल साइडमा, सरकारी वित्त साइडमा अघि पनि प्रकाशजीले भनिहाल्नुभयो, अलिकति प्रेसरमा सरकारी वित्त छ 2 वर्षदेखि लगातार। अब यो शिथिलता हुने सँगसँगै अब कर्पोरेट ट्याक्स लगायत प्राइभेटबाट चाहिँ के अरे राजस्व रेभेन्यूहरूमा प्रेसर पर्ने हुँदाखेरि सोचे अनुसारको रेभेन्यू प्रत्येक वर्ष आउन नसकिरहेको अवस्था छ। सजीव हुनुहुन्छ यहाँ एक्ज्याक्टली। अब यो आषाढको अन्त्य अन्त्यतिर पनि छौँ, अब धेरै क्लोज फिगरहरू आइसकेको अवस्था पनि छ। त्यति भइराख्दा पनि राष्ट्र ब्याङ्कबाट ओभरअलमा ओभरड्राफ्टको सिनेरियो चाहिँ छैन होइन। प्रदेश, स्थानीय तह र सेन्टर तिनटै सङ्घीय गर्दाखेरि चाहिँ सरकारी वित्त चाहिँ सरप्लसमै छ। यही माहौलको बिचमा अब हामी मौद्रिक नीतिको तयारीमा छौँ। विभागले अन्तर्विभागीय इन्टरेक्सन, पब्लिक स्टेक होल्डरसँग इन्टरेक्सन हामीले धेरैजसो गरिसकेका छौँ। अब केही ब्याङ्क वित्तीय संस्थाका सङ्घहरू, एनबिए, ब्याङ्कर एसोसिएसन, सिबिफिन जस्ता संस्थाहरूसँग बाँकी छ, नत्र भने अधिकांश संस्थाहरूसँग हामीले इन्टरेक्सन पनि सकिसकेका छौँ। फिडब्याकहरू आएको छन्। यहाँ तथ्याङ्कले पनि स्पष्ट ग्रोथको तथ्याङ्कले देखाउँछ।